दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी छ र हामीसँग अहिलेसम्म जोडिनु भएको छ कि छैन, यदि जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अनि टिकट देखाएका व्यक्ति दुबई उडे, नेपाल एयरलाइन्सका कर्मचारी पक्राउ। वीरगञ्ज महानगरपालिकाका प्रमुख सिंह सहित 7 जना विरुद्ध मुद्दा दायर। ट्राफिक नियम उल्लङ्घनको अभियोगमा हर्क साम्पाङलाई के भयो त कारबाही? डेडलाइन जेठ मसान्त मेलमिलाप कि विभाजनको सङ्घार? रासपामा रवि पक्ष हाबी, बालेन विवेकशील समूह भने सङ्कटमा। छोरीको घर उजाड पारेर ज्वाइँसँग महिलाले गरिन् कोर्ट म्यारिज। सुदूरपश्चिममा मन्त्री परिषद पुनर्गठन, मन्त्रीहरूले लिए शपथ। मधेसकै बलमा सरकार बनाउने तर अधिकार नदिने भन्दै विरोध प्रदर्शन। हर्कद्वारा सर्वदलीय बैठक बहिष्कार, ओली र गगनले पनि पत्याएनन् रवि लामिछानेलाई। भारतीयलाई नेपाली नागरिकता बनाइदिने आरोपमा वडा अध्यक्षसहित 4 जना पक्राउ। समाचार छन्, हामी सँगै रहनुहोला। र भिजिट भिसामा काउन्टर सेटिङ गर्ने आरोपितलाई वायु सेवा निगममा 2 जना कर्मचारी पक्राउ, उनीहरूलाई बर्खास्त गर्न माग। देशभर 263 प्रहरी चौकी जीर्ण अवस्थामा पुनर्निर्माण गर्न बजेट छैन, महानिरीक्षक कार्की। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। दलीय बैठक बहिष्कार, ओली र गगनले पनि पत्याएनन् रवि लामिछानेलाई। संसदको अनेक लफडा र आफ्नो भारत भ्रमणपछि रासपा सभापति रवि लामिछानेले सोमबार सर्वदलीय बैठक बोलाए। सो बैठकमा सभापति रवि लामिछाने संसदमा प्रतिनिधित्व गर्ने सबै दलका अध्यक्ष र सभापति सहित एक दलबाट 2 जनाको उपस्थिति माग गरेका थिए। तर त्यो बैठकलाई नयाँ दल श्रम संस्कृति पार्टीले भने पुरै बहिष्कार गरेको छ। सोमबार बिहान 9 बजे सिंहदरबारमा बसेको बैठकमा श्रम संस्कृति पार्टीका कुनै पनि प्रतिनिधिहरू सहभागी भएका थिएनन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले जुन निर्णयले सत्तारूढ दल रासपा सभापति र लामिछाने मार्फत बोलवाट भएको सर्वदलीय बैठक बहिष्कार गरेको रूपमा अर्थ लगाएको छ। किनकि उक्त बैठकमा हर्क स्वयं उपस्थित हुन नसके पनि अन्य नेता तथा सांसदलाई सामेल गराउन सक्ने अवस्थामा थियो। तर उनले आफ्नो कुनै प्रतिनिधि बैठकमा पठाएनन्। सो कारण पनि उनले बैठक बहिष्कार गरेको स्पष्ट हामीले बुझ्न सक्दछौँ। प्रधानमन्त्री बालेन शाहले संसदमा नेपालले पनि भारतको सीमा मिचेको भनेपछि हर्क साम्पाङ रासपासँग रुष्ट भएका छन्। बालेनको सो अभिव्यक्तिपछि बसेका सबै संसद बैठकमा श्रम संस्कृति पार्टीले अवरोध गर्दै आएको छ भने प्रधानमन्त्रीले अभिव्यक्ति सच्याउनै पर्ने र माफ माग्नु पर्ने भन्दै हर्क साम्पाङले अडान लिएका छन्। गगन र ओलीको पनि यस्तै छ हालत। रविले आह्वान गरेको बैठकलाई काङ्ग्रेस सभापति गगन थापा र एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि महत्त्व दिएनन्। बैठकका लागि रविले पार्टी सभापति र अध्यक्षको हैसियतमा गगन थापा तथा केपी शर्मा ओलीलाई पनि उपस्थित हुन आग्रह गरेका थिए। तर यो सबै बैठक गगन र ओली दुवै उपस्थित भएनन्। उनीहरूले पार्टीका तर्फबाट अन्य नेताहरूलाई मात्र बैठकमा पठाएका छन्। बैठकमा काङ्ग्रेसका तर्फबाट संसदीय दलका नेता भीमराज आङदेवे र एमालेबाट प्रमुख सचेतक एन महर्जन सहभागी भएका थिए। नेकपा र राप्रपाको नेतृत्व तह नै सहभागी। सर्वदलीय बैठकलाई प्रतिपक्षी दलहरूमा नेकपा एमाले र राप्रपाले भने प्राथमिकता दिएका छन्। यो सबै बैठकमा नेकपाका तर्फबाट सहसंयोजक माधव कुमार नेपाल सहभागी भएका थिए। संयोजक प्रचण्डको अवस्था भने अहिले ठिक नभएको कारणले गर्दा माधव कुमार नेपाल सहभागी हुनुलाई नेतृत्वकै तहको उपस्थित भन्न सकिन्छ। उनीसँगै सांसदमा वर्षमान पुन पनि बैठकमा सहभागी भएका थिए। उता राप्रपाबाट पनि रविको आह्वानलाई मनन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफै सहभागिता जनाएका थिए। बैठकमा के भयो त? रवि लामिछानेले भारत भ्रमण र संसद अवरोध भइरहेको बेला बोलाएको बैठकमा मुख्यतः दुई विषयमा छलफल केन्द्रित भएको देखिन्छ, जसमा रवि लामिछानेले आफ्नो भारत भ्रमणबारे जानकारी दिएका थिए भने अर्कोतर्फ सरकारको काम कारबाहीमा दलहरूको सुझाव मागेको थियो। रविको भारत भ्रमण ब्रिफिङमा दलहरूले विदेश मामिलामा गम्भीर हुन र सरकारको काम कारबाहीको सम्बन्धमा केही अपरिपक्वता भएको भन्दै सुझाव समेत दिएका थिए। तर जे होस्, बैठकमा जे जस्ता विषयमाथि छलफल भए पनि सत्तारूढ दल रासपाले थालेको सर्वदलीय बैठकको सुरुवातलाई सकारात्मक रूपमा हेरिएको छ। यस्ता बैठकले सरकारको काम कारबाही तथा विदेश मामिलाप्रति राज्यको अवलम्बन गर्ने नीतिलाई एकरूपता दिन सघाउ पुर्याउनेछ। यदि यस्ता बैठक निरन्तर भइरहे भने दलीय द्वन्द्व हट्दै सदन र सरकार पनि सकारात्मक ढङ्गले अघि बढ्न सक्ने निश्चित रहने गर्दछ। रासपाको यो कदमलाई विपक्षी दलका केही नेताले पनि सकारात्मक रूपमा लिएका छन्। आगामी दिनमा पनि यस्तो सत्ता पक्षले आफू ठूलो दल हुनुको अहतमालाई त्यागेर सबै दलहरूको सुझाव मनन गर्नु लोकतन्त्रको बलियो अभ्यासको सुरुवात भएको समेत बताएका छन्। आईडी प्रकरणमा स्पष्ट घोटाला भएको एमालेको दावी, अर्थमन्त्रीमाथि राजद्रोहको मुद्दा चलाउन राप्रपाको माग। चीनबाट आयात गरिएका बीवाईडी ब्रान्डका विद्युतीय सवारी इभीको भन्सार जाँच पासको विषयलाई लिएर प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले सरकारमाथि खनिरहेका छन्। नेकपा एमाले यसलाई ठूलो घोटालाको संज्ञा दिएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अर्थमन्त्रीमाथि देशद्रोहीको मुद्दा चलाउन माग गरेको छ। एमाले सांसद पन्द्या अर्यालले बजेट निर्माणका क्रममा आर्थिक विधेयकको 16 पृष्ठ परिवर्तन गरिएको भन्दै आपत्ति जनाएका छन्। संसदमा पेश भएको आर्थिक विधेयकको पृष्ठभूमि परिवर्तन गरियो, 466 वटा र 450 वटामा झारिएको छ, 16 पृष्ठ गायब भएको उनले बताएकी छन्। यसैगरी बीआईडी इभीको पनि आयातमा सेटिङ मिलाएर राज्यलाई अरबौं ठगी गराएको उनको दावी छ। भन्सार सहित सेटिङ मिलाएर कागज मिलाएर गाडी नआउँदै रातारात अनि त्यो खालको घोटालाको खेल भएको छ। उनले भनिन्, यो गम्भीर विषय पनि हो, शङ्का मात्रै होइन, स्पष्ट संकेत देखिएको छ, यहाँ ठूलो घोटाला भएको हामीले ठहर गरेका छौँ। उनले संसदमा एउटा र मन्त्रालयमा अर्को अङ्ग राख्नु आर्थिक अपराध भएको भन्दै यसको जवाब अर्थमन्त्रीले दिनुपर्ने माग गरिएको छ। त्यसै गरी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पनि बजेटमा सार्वजनिक हुनुभन्दा अगाडि करका दर हेरफेर र चुहावट गरेको आरोप लगाउँदै अर्थमन्त्री डाक्टर वाग्लेमाथि संसदीय छानबिनको माग गरेका छन्। शाहीले सूचना चुहावट गरेकै कारणले गर्दा जेठ 14 गते नै 753 वटा गाडी भन्सार पास भएको र ती गाडीहरू 20 गते मात्रै नाकामा आइपुगेको दावी गरेका छन्। करका दर चुहावट गर्नेलाई राजद्रोहको मुद्दा चल्नुपर्ने भन्दै शाहीले भने, आफै छानबिन समिति बनाउने अनि कर्मचारीलाई डाम्नेतिर जान्छ, हामीलाई थाहा छैन। बजेट भन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने दर कति हुन्छ भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई पनि थाहा हुँदैन। यदि यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा लाग्ने नेपाली कानुनमा व्यवस्था भएको बताएका छन्। यो राजद्रोह हो, यसमा सरकारले होइन संसदले छानबिन गर्नुपर्दछ। यता अर्थमन्त्री डाक्टर वाग्लेले सचिवालयले पनि सूचना चुहावटको आरोपलाई मिडिया ट्रायल र चरित्र हत्या गर्ने प्रयास गरेको बताएका छन्। सचिवालयले बजेटलाई विवाद पार्न गलत भाष्य स्थापित गर्न खोजिएको दावी गर्दै अफवाह फैलाउने माथि कानुनी उपचार खोज्ने चेतावनी दिएको छ। त्यसै क्रममा अर्थमन्त्री डाक्टर वाग्लेले एक दैनिकी पत्रिकाहरू विरुद्ध प्रेस काउन्सिलमा उजुरी समेत दिएको छ। अर्कोतर्फ बीआईडीको आधिकारिक वितरण साझेदारी र साइमेक्स इकलले आफूले प्रचलित कानुन र भन्सार नियमावली अनुसार नै पारदर्शी रूपमा अगाडि आयात गरेको दावी गरेको छ। ग्राहकहरूको पूर्वी बुकिङ पूरा गर्न नियमित प्रक्रिया अनुसार गाडी ल्याइएको र कुनै पनि अनधिकृत लाभ नलिएको कम्पनीले जिकिर गरेको छ। यो प्रकरण सतहमा आएपछि अर्थ मन्त्रालयले तातो पानी भन्सारका प्रमुख भन्सार अधिकृत सहित 9 जना कर्मचारीलाई जिम्मेवारी मुक्त गरी विभागमा तानेको छ। सशस्त्र प्रहरीले 20 जेठको राति मुस्ताङ, कास्की र पर्वतका विभिन्न स्थानबाट सयौं बीआईडी गाडीहरू नियन्त्रणमा लिएको थियो। बजेट अघि कर बढ्ने सूचना पाएर आयातकर्ताहरूले हतार हतार पेपर लिएर मार्फत भन्सार जाँचबुझ गराएको आशंका सरकारले छानबिन समिति गठन गरी अनुसन्धान अघि बढाउने जनाएको छ। हिरासतमै बित्न लाग्यो दीपक भट्ट र सुलभ अग्रवालको 3 महिना, फेरि पनि थपियो म्याद। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ सम्बन्धी मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको हिरासत म्याद थप गरिएको छ। विशेष अदालतको प्रशासन शाखाका अनुसार दुवै प्रतिवादीको म्याद सोमबार थप भएको हो। भट्टको हकमा 8औं पटक र अग्रवालको हकमा 9औं पटक 3-3 दिनका लागि म्याद थप भएको छ। विशेष इजलासमा न्यायाधीश नारायण प्रसाद पौडेल र उमेश कोइरालाको उपस्थितिबाट यो आदेश भएको हो। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा उनीहरू लामो समयदेखि प्रहरी हिरासतमा रहेका छन्। व्यवसायी दीपक भट्टलाई चैत 18 गते ललितपुरबाट पक्राउ गरिएको थियो भने सुलभ अग्रवाललाई चैत 21 गते पक्राउ हो। अनुसन्धानमा संलग्न निकायका अनुसार दुवैजना सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपमा अनुसन्धानको दायरामा छन्। हाल भट्टलाई प्रहरी वृत्त बौद्ध र अग्रवाललाई जिल्ला प्रहरी परिषद ललितपुरको हिरासतमा राखिएको छ। अनुसन्धानका क्रममा हिमालयन री इन्सुरेन्ससँग सम्बन्धित वित्तीय कारोबार समेत छानबिनको दायरामा आएको छ। लामो समय हिरासतमा रहँदा सुलभ अग्रवालको स्वास्थ्यमा समस्या देखिएको छ। उनलाई पटक पटक अस्पताल भर्ना गरिएको छ। पछिल्लो पटक उपचारपछि उनलाई पुनः हिरासतमा राखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान अन्तिम चरणमा पुगेको छ। नेपालका अध्यक्ष फणिन्द्र नेपाल पक्राउ परेका छन्। ग्रेटर नेपाल अभियानका अध्यक्ष 67 वर्षीय फणिन्द्र नेपाल पक्राउ परेका छन्। नेपाल काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 10 कटारी बस्तीबाट पक्राउ परेका हुन्। पूर्व प्रधानाध्यापक तथा राष्ट्रिय स्वतन्त्र नागरिक समाजका अध्यक्ष समेत रहेका नेपाललाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनीमाथि चेक अनादर मुद्दामा बिगो बापत 2 वर्ष कैद सजाय तोकिएको छ। संस्कृति पार्टीका अध्यक्ष तथा सुनसरी क्षेत्र नम्बर 1 का सांसद हर्कराज राई हर्क साम्पाङलाई ट्राफिक प्रहरीले 500 रुपियाँ जरिमाना गरेको छ। सवारी चलाउँदा अपनाउनु पर्ने न्यूनतम सतर्कता समेत नअपनाई लापरवाही पूर्ण ढंगले सवारी चलाएको भन्दै उनलाई कारवाही गरिएको हो। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीका प्रमुख उपनिरीक्षक एसपी दीपक गिरीका अनुसार साम्पाङलाई सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 को दफा 164 बमोजिम जरिवाना गरिएको हो। गत जेठ 22 गते उदयपुरको बेलकामा आयोजित एक सार्वजनिक कार्यक्रममा सहभागी हुन जाने क्रममा सांसद साम्पाङले आफै सवारी चलाएका थिए। सो क्रममा उनले एक हातले स्टिरियम समाएका थिए भने अर्को हातले मोबाइल फोन मार्फत भिडियो बनाउँदै सवारी चलाएको दृश्य सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। जिम्मेवारी पद बसेको र जिम्मेवारी पदमा बसेको व्यक्तिले नै ट्राफिक नियमको धज्जी उडाएको भन्दै सर्वत्र आलोचना भएपछि ट्राफिकले अनुसन्धान गरी कारवाही प्रक्रिया अगाडि बढाएको थियो। सवारी तथा यातायात ऐन 2049 को दफा 164मा यातायात निरीक्षक वा प्रहरीले तत्काल सजाय गर्न सक्ने सम्बन्धी व्यवस्था छ। सोही दफाको उपदफा 1 को खण्ड दमा लापरवाही तथा साथ सवारी चलाएको भनी ट्राफिकले उनलाई 500 रुपियाँ जरिमाना तिराएको छ भने हर्क साम्पाङले चुपचाप दिएका छन्। महानगरपालिकाका प्रमुख सिंह सहित 7 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली फर्जी कागजात बनाई नागरिकताको प्रमाणलिपिको अभियोगमा वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख।